नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आउँदो लोकसभा चुनावमा दार्जीलिङ संसदका रूपमा भूमिपुत्र नै रहनुपर्ने हिल तृणमूलको दावी, जसमा मोर्चाका भन्दा हिल तृणमूलकै प्रतिनिधि रहनुपर्ने हिल तृणमूल नारी मोर्चा अध्यक्ष ननिता गौतमको भनाई। गोर्खाल्यान्ड मुद्दालाई मोर्चाले थन्काएपछि जनआवाज अभियान प्रचार प्रचारमा प्रोफेसर मुनिष तामाङ व्यस्त। अनि बिजुली बत्तीका कतिपय समस्याहरूलाई लिएर युवा मोर्चाद्वारा विद्युत विभागीय अधिकारीलाई चढाइयो 5 सूत्रीय ज्ञापन। आउँदो लोकसभा चुनावमा दार्जीलिङ संसदका रूपमा हिल तृणमूल कांग्रेसकै भूमिपुत्र हुनुपर्ने हिल तृणमूल नारी मोर्चा अध्यक्ष ननिता गौतमले बताएकी छन्। आगामी लोकसभा चुनावलाई लिएर हाल कुनै पनि अड्कलबाजी गर्न धेरै नै गाह्रो अनि अप्ठ्यारो कुरो हो, तर विभिन्न राजनैतिक दलहरू भने सबै आफ्नै प्रतिनिधिहरूलाई संसदको पगरी थमाउने प्रयासमा लागि परेको बुझिन्छ। गोर्खाल्यान्डको आन्दोलनलाई एकातिर थन्काएर मोर्चा पनि अब यसै ताकमा रहेको देखिन्छ भने हाल हिल तृणमूलको पनि यस्तै यस्तै बयानहरू सुनिन्छ। यसै क्रममा हिल तृणमूल नारी मोर्चा अध्यक्ष ननिता गौतमले बताए अनुसार पहाड, तराई तथा सबै सबैको हितलाई ध्यानमा राखेर अब दार्जीलिङको संसदका रूपमा भूमिपुत्र नै हुनुपर्ने बताउँदै मोर्चाको भन्दा हिल तृणमूलकै प्रतिनिधि हुनुपर्ने बताएकी छन्।
अब मोर्चासँग गठबन्धन गर्ने कुरा चाहिँ हामी डिस्ट्रिक्ट तृणमूल कङ्ग्रेस चाहिँ हामी मान्दैनौँ, हामी त्यसमा छैनौँ। हाम्रो आफ्नो क्यान्डिडेट हुनुपर्छ, किनभने यत्रो दिनसम्म हामीले हेऱ्यौँ, कतिवटा के अरे सांसद बनाएर हामीले पठाइसक्यौँ, तर अहिलेसम्म उनीहरू गए पश्चात भोट जितेपछि हराएको हराएकै कुनै कुरा हाम्रो इच्छा र आकांक्षामा उनीहरूले कहिले पनि काम गर्न सकेन। अब फेरि पनि त्यो धोका नहोस् भन्ने हामी चाहन्छौँ।
यसका साथै पहाडको शिक्षा व्यवस्थामा पनि सुधार ल्याउन अनिवार्य रहेको बताउँदै 2002 को शिक्षक नियुक्ति प्रक्रियामा पनि धेरै नै धाँधली भएको आरोप लगाएकी छन्।
हाम्रो त सबैभन्दा ठुलो त मुद्दा त विकासै हो, विकास र यो विकासलाई लिएर अघि बढ्नु नै छ सर्वप्रथम हाम्रो एजेन्डा त त्यही हुन्छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ सही प्रकारले नियुक्ति हुनुपर्छ, सही मान्छेले नियुक्ति पाएको हुनुपर्छ। सबैजना बेरोजगारी छ, पढेर बसिरहेको छ, तर यहाँनिर 52 वर्ष 60 वर्ष पुगेको व्यक्तिहरूलाई चाहिँ एपोइन्टमेन्ट दिइरहेछ। बाहिर के अरे विदेशमा जानेहरूले पनि एपोइन्टमेन्ट लिएका छन्। अब यस्तो खालको धाँधली भयो 2002 को, र अब उपरान्त यस्तो खालको धाँधली नहोस् भन्ने हामी छौँ।
गोर्खाल्यान्डको मुद्दालाई मोर्चाले थन्काएपछि गोर्खाल्यान्डप्रति जनताको आस्था र विश्वास टुटेको छ। आस्था र विश्वास टुटेपछि निराश बनेका जनतामा पुनः आशाको दीप जलाउन प्रोफेसर मुनिष तामाङ जन आवाज अभियानको प्रसार प्रचारमा लागि परेका छन्।
गोर्खाल्यान्डको आन्दोलनलाई थन्काएर मोर्चा पुनः जीटीएमा फर्केपछि गोर्खाल्यान्डप्रति समर्पित हुने जनताको मोर्चाप्रतिको आस्था र विश्वास टुटेको छ। आन्दोलनकालमा जनता गोर्खाल्यान्डको निम्ति प्राणको आहुति समेत दिन तयार थिए, तर मोर्चाले गोर्खाल्यान्डको मुद्दालाई तिलाञ्जली दिएर जीटीएमा फर्केपछि अब भारतभरिको गोर्खाहरूमा भएको छुट्टै राज्यको सपना चाकनाचुर भएको छ। गोर्खाल्यान्डप्रति जनताको जुन आशा थियो त्यो आशा अहिले घडी निराशामा परिणत भएको छ। यो मन्तव्य हो प्रोफेसर मुनिष तामाङको।
गोर्खा जातिले सबै ठाउँबाट दार्जिलिङलाई हेरिरहेको थियो। चिनारीको युद्धमा अग्रिम पंक्तिमा दार्जिलिङ थियो, होइन कि दार्जिलिङबाट हामीले धोका पायौँ। जुन प्रकारले चिनारीको युद्धमा लागेका थिए, आज जुन प्रकारको कम्प्रोमाइजहरू भयो, जुन प्रकारले मुद्दासँग कम्प्रोमाइज भयो, त्यसलाई लिएर हाम्रा गोर्खा साथीहरू निराश छन्। यो हामीलाई थाहा भएको कुरा नै हो, तर आसाममा स्पष्टै उहाँहरूले मलाई भन्नुभयो। अनि आउँदो समयमा कतिको अब विश्वास फेरि हामीले जुटाउन सक्छौँ, यो एउटा ठुलो प्रश्न भइरहेको छ। विश्वासको हनन भएको छ अनि विश्वासको सङ्कट आज दार्जिलिङमा पनि, यो क्षेत्रमा, डुवर्स क्षेत्रमा पनि अनि भारतभरिको गोर्खाहरूमा एउटा विश्वासको हनन भएको छ।
उनले गोर्खाल्यान्डप्रति निराश बनेका जनताहरूलाई पुनः आशाको ऊर्जा प्रदान गर्न जनआवाज अभियानको प्रचार प्रसार गर्न सुरु गरेका छन्। उनले जनआवाजको उद्देश्य कुनै राजनीतिक गर्न होइन, तर गोर्खाहरूको राष्ट्रिय मुद्दालाई दरिलो बनाउन अनि गोर्खाल्यान्डको मागमा जनता स्वयंले गोर्खाल्यान्डको मुद्दाको प्रतिनिधित्व गर्न सक्ने क्षमता प्रदान गर्न यस अभियानको उद्देश्य रहेको उनले बताएका छन्। यस विषयमा आज उनले एक पत्रकार सम्मेलन राखी यस्तो मन्तव्य पोखेका छन्।
गर्दा आज सबैजनामा एक प्रकारको निराशा जस्तो आएको छ अनि आज त्यही आशालाई सँगाल्न अनि फेरि पनि हामी आफ्नो जनताको आवाजलाई, जनआवाजलाई सङ्गठित गर्न भन्ने यो अभियान जस्तो लिएर हामी एउटा मुभमेन्ट लिएर, आन्दोलन भन्न त आज अहिले अलिकति शङ्काको दृष्टिले नै हेर्छ सबैले, तर साँचो प्रकारले एउटा जनआन्दोलनलाई सृजना गर्ने निम्ति एउटा श्रृङ्खला तयार गर्न म यहाँ आइपुगेको।
लोवर बङबस्ती गैरीगाउँ गणेश मन्दिरमा आज 67औं गणेश पूजा सम्पन्न भएको छ। लोवर बङबस्ती गैरीगाउँ गणेश मन्दिरमा आज 67औं गणेश पूजा सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा 42 नम्बर समष्टि सभासद आरबी भुजेल उपस्थित रहेका थिए भने उहाँकै बाहुलीबाट गणेश मन्दिरको नियमावली किताबको पनि विमोचन गरिएको छ। उत्तर बंगालभरि नै एकमात्र नेपाल पशुपतिमा रहेको मन्दिरको ढाँचामा बनिएको यस गणेश मन्दिरको एक छुट्टै गरिमा रहेको छ। आज सम्पन्न पूजा कार्यमा सिक्किम, दार्जिलिङ, कालेबुङका भक्तजनको व्यापक उपस्थिति रहेका थिए। साथै धार्मिक पर्यटन क्षेत्रमा यस मन्दिरलाई अझ अघि लैजाने गाउँवासी एवं मन्दिर समितिको उद्देश्य रहेको साथै कार्यक्रमबारे मन्दिर समितिका पक्षबाट भुवन खनालले प्रकाश पारेका छन्।
भविष्यमा गएर यही क्षेत्रसँग जोडिने जस्तो सरस्वती मन्दिर छ, यहाँ गणेश मन्दिर छ, अनि हामी अलिकति अगाडि गयौँ भने मङ्गलधाम हामी भेट्न सक्छौँ। यी मन्दिरहरूलाई जोडेर एउटा धार्मिक पर्यटनको विकास गर्ने पनि हाम्रो योजना छ।
वेबकिन कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटको आज चौथो स्थापना दिवस कार्यक्रमसँगै महिनाव्यापी शीतकालीन शिविरको समापन भएको छ। खण्ड 2 अलगढा बजार स्थित वेबकिन कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटको आज चौथो स्थापना कार्यक्रमसँगै महिनाव्यापी शीतकालीन शिविरको समापन भएको छ। अलगढा सार्वजनिक भवनमा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा श्रीमती सोनाम भुटिया उपस्थित रहेकी थिइन् भने सर्वप्रथम मुख्य अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरे पश्चात कार्यक्रमको थालनी गरिएको थियो। विशेष क्षेत्रका नानीहरूलाई प्रत्येक क्षेत्रमा सक्षम र सबल बनाउनको निमित्त केन्द्रले यसरी यस्ता शिविरको आयोजना गरेको बताइएको छ भने शिविरमा सहभागी लगभग 40 जना नानीहरूलाई विविध कुराहरू जस्तै गीत, नृत्य, कम्प्युटरसँगै नैतिक ज्ञान आदि प्रदान गरिएको बताइएको छ। पर्वत तामाङद्वारा सञ्चालन गरिएको आजको कार्यक्रममा नानीहरूले विविध रोचक प्रस्तुतिहरू दिएका थिए। यसका साथै केन्द्रले गरेको अन्य सामाजिक कार्यहरूसँगै आजको कार्यक्रमबारे केन्द्रका निर्देशक विनोद पौडेलले जानकारी दिएका छन्।
हाम्रो एउटा साई वेबकिन मेडिकल ट्रस्ट भन्ने एउटा सानो एउटा ट्रस्ट चलाउनु, तर यसमा पुरा खुल्ला रूपमा हामी अघि आउन सकेका छैनौँ। तर पनि हामीले आजसम्म करिब 8-9 जना पेसेन्टहरूलाई यसरी ट्रिटमेन्ट गरेर ल्याइसकेका छौँ। भविष्यमा पनि हामीलाई यो ट्रस्टलाई खुल्ला रूपमा अघि ल्याउने हाम्रो यही इच्छाहरू छ।
कालेबुङ डाक्टर ग्राम्स होम्स अन्तर्गत रोनाल्से पार्कमा सम्पन्न भइरहेको पिरानस क्रिकेट टुर्नामेन्टमा सहभागिता जनाउन आइपुगेका नेपालका क्रिकेट खेलाडीहरूलाई आज पिरानस क्रिकेट कमिटीले भव्य स्वागत जनाएको छ।
डाक्टर ग्राम्स होम्स अन्तर्गत रोडान्से पार्कमा सम्पन्न भइरहेको पिरानस क्रिकेट टुर्नामेन्टमा सहभागिता जनाउन कालिम्पोङ आइपुगेका नेपालका क्रिकेट खेलाडीहरूलाई पिरानस क्रिकेट कमिटीले आज भव्य स्वागत जनाएका छन्। आज कालिम्पोङ आइपुगेका नेपालका क्रिकेट दलले भोलि सिङतामका क्रिकेट खेलाडीहरूसँग प्रतिस्पर्धा गर्नेछन्। अन्तर्राष्ट्रिय स्तरको T20 cricket खेलमा अंशग्रहण गरिसकेका क्रिकेट खेलाडीहरू मेहबूब आलम अनि सुनि पुन पनि आज आएका नेपालका दलहरूसँग कालिम्पोङ आइपुगेका छन्।
गोर्खा जनमुक्ति युवा मोर्चा महकुमा समितिले बिजुली बत्ती सम्बन्धी कतिपय समस्याहरूलाई लिएर आज विद्युत विभागका डिभिजनल इन्जिनियरलाई ज्ञापन चढाएको छ। हाल कालेबुङमा देखा परिरहेको बिजुली बत्तीको विविध समस्याहरूलाई लिएर आज गोर्खा जनमुक्ति युवा मोर्चा महकुमा समितिको अगुवाईमा कालेबुङ 10 माइल स्थित विद्युत कार्यालयमा डिभिजनल इन्जिनियरलाई 5 सूत्रीय ज्ञापन चढाइएको छ। युवा मोर्चाद्वारा चढाइएको उक्त ज्ञापनमा विशेष ब्लक 1 अनि 2 मा पनि बिल तिर्नको निमित्त सब स्टेशन बनाइनुपर्ने, सही मिटर रिडिङ गरिनुपर्ने तथा सम्पूर्ण कालेबुङ बजारमा अन्डरग्राउन्ड सिस्टम गराइदिया जाओस् आदि रहेका छन्। यसबारे युवा मोर्चा प्रसार प्रचार सचिव बालकृष्ण थापाले जानकारी दिएका छन्।
बिल तिर्नुको निम्ति कालिम्पोङ टाउनमा आउनु धेरै असुविधा भएको कारणले गर्दाखेरि ब्लक लेभलमा, ब्लक 1 ब्लक 2 लेभलमा चाहिँ हामीले बिल कलेक्सन सेन्टर पनि हुनु अनिवार्य छ भनेर हामीले माग राखेका छौँ।
उता डिभिजनल इन्जिनियरसँग पनि उक्त विषय जान्न चाहँदा सकेसम्म यी समस्याहरूको समाधान गरिने प्रयास गरिरहेको बताएका छन्।
ल्यान्ड न मिले तो हम कहाँ से स्टार्ट करें? और आप लोगों थोड़ा हमको हेल्प कीजिए और मैं एमएलए साहब को भी बोले, सभासद साहब को भी बोले कि ये लैंड पहले हमको दिए, इसके बाद हम इसको कुछ आगे लेके करेंगे। अगर 2-3 कोऑपरेटिव आए तब ना कंपटीशन होगा, कौन अच्छा परफॉर्म कर पाए। अब दूसरा तीसरा कोई कोऑपरेटिव कालिम्पोंग में है ही नहीं, तो जो भी हो इनको ही बोल के समझ के हमको करवाना पड़ता है। अब जैसे रीडिंग बढ़ गया तो कोई ब्लॉक ऑफिस या यहाँ से कोई कोऑपरेटिव आए तो हम दूर गांव के जो बिल डिस्ट्रीब्यूट होता है, रीडिंग जो लेता है, ये हम उनको दे पाएंगे।
सिन्देबुङ पुदुङमा सम्पन्न भइरहेको जानकी दास सुब्बा मेमोरियल टाइगन्टु प्रशिक्षणको हिजो समापन भएको छ। गत 1.5 महिनाबाट चलिरहेको सिन्देबुङ पुदुङमा जानकी दास सुब्बा मेमोरियल टाइकन्डो प्रशिक्षण शिविरको हिजो समापन भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा क्षेत्रका 97 वर्षीय वयोवृद्ध दयाल दास सुब्बा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा प्रवीण चन्द्र प्रधान उपस्थित रहेका थिए। उक्त शिविरमा विशेष सिन्देबुङ, पुदुङ तथा लोलेका खेलाडीहरूले भाग लिएका थिए भने शिविरको मुख्य उद्देश्य टाइकन्डो खेलामा क्षेत्रीय प्रतिभाहरूको खोजी तथा यसको प्रसार प्रचार रहेको बताइएको छ। शिविरमा मुख्य प्रशिक्षकका रूपमा अन्तर्राष्ट्रिय ताइकन्डो खेलाडी ब्ल्याक बेल्ट 6 दान त्रिलोक सुब्बा उपस्थित रहेका थिए। कार्यक्रमबारे प्रशिक्षक त्रिलोक सुब्बाले थप जानकारी दिएका छन्।
गाउँ बस्तीको नानीहरूलाई पनि ताइक्वान्डोको जुन क्षेत्रमा उनीहरूलाई एउटा पारङ्गत बनाउन, उनीहरूलाई यसमा जागरुक बनाउन र अर्को चाहिँ उनीहरूको शारीरिक क्षमतालाई वृद्धि गर्दै गर्दै र एउटा नयाँ प्रतिभाको खोजी पनि हो। पछाडि गएर यी नानीहरूले राज्य, राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा मतलब उनीहरूले धेरै ख्याति प्राप्त गर्न सक्छ।
डाक्टर ग्राम सोम्स अन्तर्गत रोनाल्से पार्कमा सम्पन्न भइरहेको पिरानस क्रिकेट टुर्नामेन्टमा आज पिरानसले 121 रन विरुद्ध 27 ओभरमा 122 रन बनाएर विजय हासिल गरेको छ।
कालेबुङ रोलेन्से पार्कमा सम्पन्न भइरहेको पिरानस क्रिकेट टुर्नामेन्टमा आज पिरानस दलले विजय हासिल गरेको छ। नाम्ची बनाम पिरानस म्याचमा सम्पन्न भएको आजको खेलमा पहिला नाम्चीले 21 ओभरमा 121 रन बनाएर अल आउट भएको थियो भने दोस्रो ब्याटिङमा पिरानसले 121 रनको विरुद्ध 27 ओभरमा 122 रन बनाएर विजय भएको छ। आज सम्पन्न भएको पिरानस क्रिकेट टुर्नामेन्टमा दार्जिलिङमा सम्पन्न भएको क्रिकेट फाइनल खेलमा पिरानस क्रिकेट दलले विजय हासिल गरेकोमा पिरानस कमिटिले आज विजय भएका ती दलहरूलाई खदा लगाएर सम्बर्धना पनि जनाएका थिए। यसका साथै ती खेलाडीहरूलाई कमिटिको तर्फबाट नगद राशि पनि प्रदान गरेका थिए।
यो सबै कुरालाई मध्यनजर राखेर हामी सम्पूर्ण कालिम्पोङका क्रिकेट प्रेमी, खेलप्रेमी जनसाधारणलाई यस खेलहरूको आनन्द लिने अनि पिरानास क्लबको जुन एउटा प्रयास छ, यो प्रयासलाई सजग पुर्याइदिने हामी विनम्र अनुरोध गर्दछौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।